दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ फेस टु फेस नेपालमा। र साथीहरू, हामीले केही दिन अगाडिदेखि कोपिला राईको भिडियो सम्प्रेषण गरिरहेका छौँ। कोपिला राई हराएदेखि अन्तिमसम्मको भिडियो तपाईहरुलाई देखाइरहेका छौँ। र यो समाचार रहेको छ मोरङको मिक्लाजुङ 1 नम्बर रमिते वैकुण्ठे बजारको। दर्शकवृन्द, 5 दिनसम्म कोपिला राई हराएको अवस्थामा थिइन्। दर्शकवृन्द, गाउँको सम्पूर्ण गाउँलेहरू मिलेर खोज्यो, प्रहरी प्रशासन मिलेर खोज्यो र स्थानीय सरकारहरूले पनि धेरै नै खोज्यो। र त्यति मात्रै नभएर कोपिला राईको विद्यालयबाट प्रधानाध्यापकसँगै लागेर जङ्गल जङ्गल खोला खोला खोज्दा पनि कोपिला राई भेटाइएको अवस्था थिएन। र दर्शकवृन्द, 5 दिनको दिनमा कोपिला राई आफ्नै घर नजिकै रहेको एउटा रुखमा झुन्डिएको अवस्थामा, पासो लागेको अवस्थामा उहाँले आफ्नो प्राण त्यागिराख्नु भएको थियो। र साथीहरू, यो घटनाले हामी एकदमै स्तब्ध रहेका छौँ। एकजना मिक्लाजुङको बुबाको मात्रै छोरी, आमाको मात्रै छोरी नभएर सम्पूर्ण नेपालको छोरी अहिले हाम्रो साथमा हुनुहुन्न। नेपालको छोरीले चाहिँ आफ्नो प्राण त्यागेर यति सुन्दर संसारलाई छोडेर बिदा मागेर गइसक्नु भएको छ। उहाँको आत्माले वैकुण्ठमा बास होस्, उहाँको आत्मालाई शान्ति मिलोस् भन्न बाहेक हामीले केही नै सकिएन। दर्शकवृन्द, कोपिला राईलाई यति ठुलो वज्रपात के नै पर्यो दर्शकवृन्द, यो संसारलाई छोडेर जानुपर्ने एकदमै दुःखको भिडियो रहेको छ। र योभन्दा अगाडि हामीले तपाईहरुलाई धेरै भिडियोहरू, फोटोहरू सम्प्रेषण गरिरहेका थियौँ, देखाइरहेका थियौँ। कुनै भिडियो देखाउन मिल्ने थियो भने कुनै भिडियो फोटो देखाउन नमिल्ने थियो। कमेन्टहरूमा धेरै कुराहरू आएको थियो र त्यस कमेन्टको आधारमा हामीले यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। योभन्दा अगाडिको भिडियो पनि तपाईहरुलाई देखाएका छौँ। र दर्शकवृन्द, कोपिलाको आत्माले शान्ति मिलोस् र कुनै पनि दुःख कष्ट, कुनै पनि तपाईको समस्याहरू आयो भने त्यो समस्याबाट तपाईहरुले डराएर होइन, त्यो समस्यासँग लडेर अघि बढ्न सिक्नुहोस्। र यही एउटा चाहिँ सन्देश छोड्न चाहन्छौँ हामी यो भिडियोबाट। कोपिला यो संसारमा नभए पनि कोपिलाले सबैलाई रुवाएर गएको छिन्। दर्शकवृन्द, भिडियोलाई सक्दो सेयर गरिदिनु होला र हामीसँग जोडिनुहोला। तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
म रमेश भण्डारी। हामी निरन्तर मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 रमितेमा छौँ। खास गरी आजभन्दा 5 दिन अगाडि एकजना 15 वर्षीय किशोरी कोपिला राई बेलुकीको 3 बजेको समयमा उनले एउटा चिठी लेखेर, एउटा मनै रुवाउने अथवा चाहिँ मार्मिक चिठी लेखेर उनी सम्पर्कविहीन भएको थियो। अन्तत उनलाई खोज्नका लागि सबैले खोजी कार्य गर्नुभयो, सम्बन्धित निकायबाट पनि खोजी कार्य भयो, आफ्ना आफन्तबाट खोजी कार्य भयो। कहीँ कतैबाट कोपिला सम्पर्कमा नआइसकेपछि अथवा चाहिँ कोपिला नभेटिसकेपछि उहाँहरूले हामीलाई सम्पर्क गर्नुभएको थियो। सो हामीले यहाँहरूले त्यो भिडियोजहरू हेर्नु भएको छ। हामीले खोजी कार्यको लागि धेरै प्रयास र प्रयत्न गऱ्यौँ र आज पाँचौँ दिनमा बिहान हामी यहाँ आइरहँदाखेरि खोजी कार्यको लागि उहाँहरू हामी सबै आउँदाखेरि चाहिँ कोही महिलाले जो कोपिला राईलाई तल एउटा रातो फुलको बोटमा चाहिँ उनी यताउता गरिरहेको भनेर चाहिँ हाम्रो जानकारी आइसकेपछि हामी तारन्तर अब उनलाई जीवित भेटाउँ भन्ने नै थियो हामी सबैको। त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँबाट तारन्तर 5-7 किलोमिटरको ओह्रालो बाटो हामी त्यो तारन्तर रनिङ गयौँ। त्यहाँ पुग्दाखेरि चाहिँ हामीले खोजी कार्य सबैतिर गऱ्यौँ र अन्तत अन्तिममा चाहिँ हामीले भेरिफाई गर्दाखेरि चाहिँ जो चाहिँ एकजना महिलाले चाहिँ त्यही पहिरन लगाएको, किनकि कोपिलाले रातो पहिरन लगाएको तल सुरुवाल र यता माथि टी सर्ट कालो लगाएको भनेर त्यसरी हराइसक्यो भनिसकेपछि चाहिँ अनि उनकै पहिरन जस्तो चाहिँ लगाएको महिला त्यहाँ देखिएको भनेर हामी त्यसरी गएको थियौँ। त्यहाँ पुग्दाखेरि चाहिँ जो एकजना महिला हुनुहुँदो रहेछ, उहाँले चाहिँ तपाईँको उनले उनको बाख्रा हराएको रहेछ र उनले तलपट्टि चाहिँ रातै पहिरन लगाएको। त्यसो हुँदाखेरि अब टाढा 5-7 किलोमिटरको डिस्टेन्सबाट हेर्दाखेरि चाहिँ अब त्यस्तो देखियो, किनकि नजिकबाट हेरे भए कोपिला हो कि होइन क्लियर हुन्थ्यो। त्यसो भएको कारण सबैले दुःख पाउनुभयो, तर हामी सबैतिर खोज्यौँ र उहाँहरू आफ्नो आफन्तहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब हामी सम्बन्धीका ध्यान आकर्षण गराउन चाहन्छौँ कि बोल्छौँ भनिसकेपछि हामी उहाँहरूको कुरा राख्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्छौँ। स्वागत छ यहाँहरू सबैलाई, नमस्कार है। नमस्कार हजुर। जस्तो अब तपाईँको नातिनी होइन?
हजुर नाति।
कसरी हराएको थाहा पाउनुभयो?
सबै कुरो अब मैले हराएको भोलिपल्ट चाहिँ थाहा पाएको थिएँ र यहाँ भतिजाहरू र नातिहरूले मिलेर चाहिँ उसको त्यो डिटेल्सहरू हालेको रहेछ र नातिनीले लेखेर छोडेको एउटा चिठी पनि हालेको रहेछ। अनि त्यो हेर्नु चाहिँ अगाडि नै बेलुका हालेको रहेछ, बेलुकै हेरेँ र बेलुका चाहिँ मेरो नातिनी भन्ने कुरो मैले थाहा पाइनँ। र भोलिपल्ट हाम्रो एक ठाउँ त्यस्तै चाहिँ भेला हुने काम परेको थियो र त्यहाँ भेला हुँदाखेरि चाहिँ नातिनी भन्ने कुरो थाहा पाएर त्यो दिन त्यत्तिकै भयो। र हिजो हामी लगभग यहाँ 9 बजी निस्केका थियौँ हिजो पनि। र हिजो पनि हामीले चाहिँ केही अब यसको एकदम खोज्ने क्रम चाहिँ अगाडि बढाउनु पर्छ, अब कि त लास कि त अब सास त भेट्नु पर्यो भनेर चाहिँ हिजोदेखि हामी लागि परेको छौँ। र अहिले बिहान आइपुग्दाखेरि यहाँ रुएको पनि आवाज आयो भन्ने कुराहरू आयो र मान्छे देखिएको भन्ने कुराहरू पनि आयो, तर त्यो होइन रहेछ। र अहिले पनि एक टोली हाम्रो खोज्ने क्रममा एक टोली साथीहरू चाहिँ यो तल्लो पाखादेखि चाहिँ लावा खोला भन्छ, लावा खोलादेखि चाहिँ उँभो निस्किँदै हुनुहुन्छ। र अहिले यो नजिकको यो एउटा चाहिँ पाखा छ, यो पाखामा चाहिँ फेरि पनि खोज्नु पर्यो भनेर चाहिँ हामी अब यहाँ भेला हुँदैछौँ।
ठिकै खोजी कार्य जारी छ होइन?
हजुर हजुर।
जस्तो हजुरको नाम?
मेरो देवेन्द्र राई।
देवेन्द्र राई, तपाईँको बहिनी?
मेरो दाइ मेरो मामाको छोराको छोरी हो, मेरो भतिजनी पर्छ। खासमा चाहिँ उहाँ अब लगभग अब 5 दिन अगाडिदेखि हराएको भन्ने खबर हामीले पनि फेसबुकमा त देखेको थियौँ, तर हाम्रो भतिजनी पर्ने रहेछ। 2-3 दिन पछाडि मात्रै थाहा भयो हाम्रो आफ्नो मान्छे हो भन्ने कुरा। त्यसैले आज पनि हामी यहाँ आउँदाखेरि अब त्यही हो, खोज्न जानुपर्छ, हाम्रो पनि भतिजनी छोरी भतिजनी हो भनेर हामी पनि सबै तलबाट आफ्नो आफन्त मामाहरू, दाईहरू, काकाहरू सबैजना आउनुभएको छ। त्यसैले म पनि आएको हो। र आउने क्रममा त्यही अघि तपाईँले भने जस्तै हाम्रो भतिजनी हराएको भतिजनी जस्तै लुगा लगाएको एकजना दिदी चाहिँ बाख्रा हराएको कारणले खोज्ने न्यु हुँदाखेरि यहाँ माथिबाट हेर्दाखेरि लु हाम्रै भतिजनी जस्तो देखियो, जाउँ भन्ने हिसाबले हामी तल लावा खोलासम्म पुगेर जाँदाखेरि अनि फेरि अर्को ग्रुपहरू पनि खोजिराख्नु भएको छ तलतिरै। अब फेरि हामी अर्को पाखातिर पनि जाने खोजी जारी भइरहेछ।
तर जस्तो
आजसम्म अब हामीले पत्तो छैन, आफन्त मान्छेहरूसँग पनि अब कन्ट्याक्टमा हुँदाखेरि कोहीसँग पनि नभएको र आजको दिनसम्म पनि नभेटिएकोले फेरि पनि खोज्ने प्रयास जारी छ। र अब जहाँसम्म लाग्छ यहाँ हाम्रो दाईहरूले पुलिस प्रशासनमा पनि यो गरिसक्नु भएको छ, इन्फर्म गरेर अब केही होला उहाँहरूको पनि प्रोसेसिङ भइरहेको भन्ने कुरा चाहिँ बुझिराखेको छ। र अब हामी अब आज पनि खोज्ने जारी, अब यहाँको स्थानीय सबै आफन्तहरूले पनि हिजो अस्ति 2-4 दिनदेखि खोजिराख्नु भएको छ। आजसम्म अत्तो पत्तो केही त्यस्तो भेट्नु भएको छैन। र अब लाग्छ होला अझै पनि अब केही पुलिस प्रशासनबाट पनि आउँछ होला केही खबर, अब उहाँहरूले पनि केही प्रोसेस गर्नुहुन्छ होला भन्ने जानकारी पाएको छु। अब हामी फेरि अब एकछिनमा फेरि हामी खोज्नेछौँ।
यो जुन कोपिला हरायो नि, त्यो पछि यहाँलाई थाहा या छ या छैन होइन, उनको त्यो कोपिलाको ब्लड हो या होइन त्यो त यसै भन्न सकिँदैन।
हजुर, ए त्यो चाहिँ
तर उनको बेडरुमभित्र चाहिँ उनको बस्ने घरमा चाहिँ केही रगतको छिट्टाहरू अनि त्यस्तो केही पुसेको कपडाहरू भेट्यो, त्यो अलिकति
हजुर त्यो पनि हो। दाईसँग बुझ्दाखेरि अहिले हामीले बुझ्दाखेरि चाहिँ उसको हातमा अलिकति घाउ थियो, काटेको थियो, त्यही काटेको घाउकै खुन आएको हो कि ब्लड हो कि भन्ने एउटा शङ्का पनि हो। अब हाम्रो भतिजनीले अब यहाँ घरबाट निक्लिनुभन्दा अगाडि अब के गरौँ कसरी गरौँ भन्ने कसैले पनि त्यो थाहा नभएको कारणले हामी चिठीमा लेखेर गएको कारणले त्यो यसै भन्न सकिँदैन अब के को खुन हो है, त्यो देखिएको चाहिँ खुन चाहिँ खुनै हो भन्ने कुरा यहाँ पनि घरमा खुद हाम्रो दाईहरूले भन्नुभएको छ।
त्यो एउटा चिठी मात्रै।
अब त्यो चाहिँ के को हो भन्ने कुरा चाहिँ थाहा भएन मलाई पनि।
ठिक छ, ओके, धन्यवाद है। हजुरको नाम भनिदिनु क्या?
नमस्कार, म विनोद दाहाल, पेसामा म चालक। जस्तै यो घटनालाई संयोग म पनि एउटा यहाँ ट्राभलको सिलसिलामा आउँदाखेरि जुन बहिनी सर्वप्रथम त अहिले जुन कोपिला बहिनी जहाँ भए पनि घरमा एकदम अत्याधिक बुवा आमाहरू रोइ कराई खोजी जारी पुरै भइरहेको छ। आज तपाईँको ल ध्यान दिँदा चाहिँ मलाई पनि राम्रो हुन्छ जस्तो चाहिँ मैले पनि देखेँ।
अलिकति चुस्त दुरुस्त रूपमा अनुसन्धान हुनु पऱ्यो भन्ने तपाईँको कुरा।
यो अनुसन्धान पनि हुनु पर्यो र खोजी जारी पनि हुनु पर्यो। उहाँको अब के हो त भन्दाखेरि जस्तै अब मिडिया मार्फत त मिडिया धेरै आइसक्नु, पुलिस प्रशासनमा पनि खबर त पुगेको छ।
अलिकति तीव्र गति चाहिँ बनाउन म पनि अनुरोध गर्दछु।
त्यही हो, अब सम्बन्धित निकायले यसलाई चुस्त दुरुस्त खोजी कार्यको लागि अगाडि बढिदिनु पर्यो। आज 5 दिन हुँदाखेरि यहाँ जङ्गलका केही अझै खानेकुराहरू खाएर पनि मान्छे बाँच्न सक्छ होइन, उसलाई चाँडो भेटाउन सक्यो भने उद्धार, जीवितै उद्धार गर्न सकिन्छ भन्ने सबैको एउटा जीवित उद्धार गरौँ, सकुशल भेटौँ भन्ने आफन्तको सबैको त्यही कुरा हो।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ सम्बन्धित निकायले चाहिँ अब प्रहरीको कुकुर परिचालन गरेर हुन्छ कि प्रहरीको जम्बो टोली ल्याएर चाहिँ खोजी कार्य सर्चिङ गरेर हुन्छ, चाँडोभन्दा चाँडो उहाँहरूलाई चाहिँ खोजी कार्यको लागि अनुरोध गर्नुभएको छ। म त्यही अनुरोध गर्न चाहन्छु सम्बन्धित निकायलाई। अब दुईवटा पुलिसलाई यता र उता कुदाएर हुँदैन, यहाँ सारा गाउँले लाग्दा पनि त यहाँ भेटिएको छैन भनिसकेपछि सम्बन्धित निकायबाट तालिम प्राप्त कुकुरहरू ल्याएर यहाँ सर्च गर्नुपर्ने देखिएको छ। म प्रहरी प्रशासनलाई यो अनुरोध गर्न चाहन्छु। र अरू केही छ अन्तिममा हजुरहरूलाई केही भन्ने कुरा?
अलिकति यो चाहिँ बाख्रा गाई हराए जस्तो मात्रै चाहिँ सम्बन्धित निकायले चाहिँ बुझिदिएको जस्तो लाग्छ मलाई। हुन त उहाँहरूले आफ्नो प्रोसेसिङ कहाँसम्म पुऱ्याउनु भएको छ त्यो थाहा छैन, तर हिजो पनि म आएँ यहाँ, तर बोलाएपछि मात्रै उहाँ दुईजना आउनुभयो र यहीँ घरमा चाहिँ फेरि पनि अध्ययन गरेर उहाँहरू फर्किनु भयो, हामी पनि थियौँ। र राज्यले आफ्नो सन्तान हराएपछि कसरी चाहिँ त्यसको खोजी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई भन्दा उहाँहरूलाई यो विषयमा त अनुभव छ नि त। हरेक चाहिँ केसहरूमा, हरेक चाहिँ विगतमा घटेको घटनाहरूबाट पनि राज्यले चाहिँ उहाँहरूलाई तालिम दिएर हरेक चाहिँ गरेर चाहिँ उहाँहरूलाई चाहिँ एकदम त्यो आइडिया बनाएर एउटा चाहिँ खोज्नु एकदम सक्ने उहाँहरूसँग क्षमता बनाएर राखेको व्यक्तिहरू यहाँ चाहिन्छ। किनभने यो भिरपाखा छ, यो भिरपाखामा अब यहाँ दिमाग पनि लाउनु पर्ने हुँदो रहेछ। यहाँ त्यत्तिकै खोज्नु गएँ भनेर हुँदैन, यहाँ लडेर अरू मान्छे मर्ने सम्भावना पनि मैले देखेको छु। त्यस कारणले गर्दाखेरि यो अरू घटना नघटोस् र यसलाई चाहिँ सकुशल खोजेर चाहिँ लास भए पनि सास भए पनि ल्याउने उसमा चाहिँ राज्यले अलिकति आज 5 दिन बितिसक्दा पनि त्यति ध्यान चाहिँ नदिएकै मैले चाहिँ बुझेको छु।
थप घटना घट्न सक्ने त्यही महसुस गर्नुभएको
र यसरी राज्यले आफ्नो जनताहरूलाई, आफ्नो सन्तानहरूलाई यसरी अलिकति व्यवस्था गर्नु भनेको चाहिँ ठुलो गैर जिम्मेवारी जस्तो लाग्छ मलाई। र हामी एकदम निरन्तर छौँ र यसमा सम्बन्धित निकायले एकदम चाहिँ गम्भीर ध्यान दियोस् भन्न म चाहन्छु।
ठिक छ, हजुर केही भन्नुहुन्छ?
होइन, ठिकै छ। अब यहाँ गाउँको छरछिमेकी, इष्टमित्र सबै शिक्षक लगायत सम्पूर्ण बुद्धिजीवीहरूले पनि अब 5 दिन भइसक्यो होइन, उहाँहरूले त एकदमै सहयोग गरिराख्नु भएको रहेछ खोज्नुको लागि। जति पनि आज 5 दिन भइसक्दाखेरि खोजेर साथ दिइराख्नु भएको छ। र मलाई पनि लाग्छ यसो अब हाम्रो जे भए पनि राज्यबाट अब हाम्रो प्रहरी प्रशासनबाट चाहिँ अलिकति केही अलिकति अगाडि नबढाइदिनु भएको हो कि भन्ने गुनासो हो। र आशा छ यो भिडियो देखेपछि पक्कै पनि पुलिस प्रशासनहरूले पनि एउटा टोली बनाएर खोज्नुको लागि एउटा सहयोग पुर्याउनुहुन्छ भन्ने विश्वास राखेको छु। यति नै।